सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौँ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी। गालैमा रहेछ डन्डीफोर, माया लाउँ भने हुन्छ क्यारे बोर। रोइयो र केही साथीहरू माथिल्लो तलाबाट कसलाई के भयो भनेर तल हेर्न आउनु भएको थियो क्या।
स्टुडियोमा।
त्यस्तै होला होला जस्तो छ है। रासन खाइयो कानको सुन बेचेर, कानको सुन बेचेर, बाँचेका छौँ महँगी खेपेर, हाम्रो घरको चुलो बलेन। दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन।
घरबार चलेन।
मलाई सानैदेखि गाएको।
दिदी मलाई नि त्यही भएर होला कि साँच्चै अहिले हुँदा हुँदा।
डाँडा घरे ठुले पनि जागिर खान गयो, गैरी गाउँको साइलो पनि हिजै भर्ती भयो, छैनन् केटा गाउँ भयो खाली, मेरो बिहे हुँदैन यसपालि। गाउँको केटा सब सहर पसेको, धेरै भयो म कन्या बसेको। जडीबुटी पत्थरको खानी छ, हिउँ पग्लेर बगेको पानी छ, स्वर्ग झैँ सुन्दर प्यारो ठाउँ, फुर्सद भए घुम्नलाई आउनु है, सिन्धु मेलम्ची हाम्रो गाउँ। बर्खा जान्थ्यो कान्छो एउटै घुम ओढेर, हिउँद जान्थ्यो सँगै कुम जोडेर।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल। आज वर्षा सिलवालको सँग कुरा गर्दै हुनुहुन्छ, त्यो तपाईँहरू यति धेरै आतुर भइसक्नु भएको छ, त्यो मैले कुरै नगरौँ। आज मैले यस्तो गायिका लिएर आएको छु, यस्तो गायिका लिएर आएको छु, तपाईँहरू यति ह्याप्पी हुनुहुन्छ। एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, एकदम आदरणीय दिजु हुनुहुन्छ, गीता देवी दिदीलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर। स्वागत छ दिजु हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
यति धेरै व्यस्त हुनुहुन्छ है पछिल्लो समय?
त्यस्तो खासै त होइन, ठिकै भनौँ न।
ठिकै भन्दा पनि हामीले देख्दा चाहिँ एकदम चर्चा कमाइरहनु भएको छ।
चर्चा चाहिँ मलाई कस्तो लाग्छ भने गीता देवी यो मानेमा चाहिँ लक्की छ जस्तो मलाई आफूले आफूलाई पनि लाग्छ क्या।
एकदमै।
एउटा घमण्डी गर्ने ठाउँ चाहिँ आफूले आफूलाई त्यहाँनिर पाउँछु। जब म सङ्गीत फिल्डमा जुन बेलादेखि म लागेँ नि, त्यो बेलादेखि चाहिँ नि निरन्तरता दिन पाएँ क्या है।
हजुर हजुर, एकदमै।
त्यही हो मेरो लक्की।
लक्की। गीता दिदीलाई जन्माउने आमा लक्की सबैभन्दा ठुलो कुरा त।
एकदमै उहाँले मलाई जन्म दिनुभयो, सो उहाँ लक्की, तर आज धरतीमा हुनुहुन्न।
एकदमै आमालाई एकदम सम्झिरहेछौँ हामीले।
सम्झना।
म त्यो जुन दिदीलाई त्यो दुःख परेको दिन म पनि रोएको थिएँ होइन, सायद मेरो पनि मम्मी नहुनु भएर होला।
हजुर हजुर,
त्यो एउटै पीडा छ हामी दिदी बहिनीको।
एकदम एकदम।
दिजु, दुःखको कुरा भन्दा पनि गीत सङ्गीतकै कुरालाई जोड्न चाहेँ मैले।
हुन्छ।
सुरुवातमा दिदी अलिकति हाम्रो जुन फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक दिदीलाई यसै उसै परिचित हुनुहुन्छ, यसै उसै चर्चित हुनुहुन्छ, यसै उसै आफ्नो दर्शक श्रोताको माया पाइरहनु भएको छ। त्योभन्दा पनि आज मैले सानो कुरो जोड्न चाहेँ, स्पेसली दिदी गायिका हुनुभएको जुन त्यो सुरुवातको दिनलाई अलिकति सम्झौँ न।
सुरुवातको दिनमा म चाहिँ सानै थिएँ।
हजुर हजुर
सङ्गीत सिक्दा सिक्दै कुनै एउटा हाम्रो पूर्वाञ्चलमा माइबेनीमा मेला लाग्थ्यो, त्यहाँनिर म जुन कला केन्द्रमा सङ्गीत सिकिरहेको थिएँ त्यो सङ्गीत केन्द्रबाट प्रोग्राम भनेर इलाममा माइबेनी मेला, त्यहाँ एक महिना मेला लाग्छ, त्यो स्टेज प्रोग्राममा चाहिँ मलाई पनि लगिएको थियो कला केन्द्रबाट।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ म सुरिलो रुख सल्लाही हो, खोजेको तिमीले कसलाई हो भन्ने गीत गाउँदै थिएँ।
आमामामा।
हाम्रो नुवाकोटको कलाकार दाई शिवनारायण जोशी दाई जानुभएको रहेछ, उहाँले अनि त्यो ठ्याक्कै मैले गाएको देख्नुभयो क्या।
Oh my God.
देख्नुभयो। अनि ल, अनि पछि प्रोग्राम सकेपछि पछि अनि कुराकानी गर्नुभयो, कहाँ के भन्दाखेरि मेरो यतै हो भने, अनि ल काठमाडौँ आऊ नानी, तिमीले गीत गाउनुपर्छ राम्रो हुन्छ भन्नुभयो। अनि नम्बर दिएर जानुभएको थियो। अनि म तुरुन्तै काठमाडौँ आएँ, दाइलाई फोन गरेँ, दाइ घरमै आउनुभयो लिन, अनि गाउन लानुभयो स्टुडियोमा, स्टार्टिङ भइहाल्यो।
कस्तो भनौँ न, कतिपय मान्छेले त धेरै अब कसैको साथ
कति हो नि, कति सङ्घर्ष गरे हुन्छ त्यो ठाउँसम्म पुग्नलाई होइन।
एकदमै।
त्यो भएर पनि म अन्य कुरा भन्दा त त्यस्तै हो जिन्दगीमा होइन, दुःख सुख भइरहन्छ, तर सङ्गीत फिल्डमा जुन फिल्डमा आफूलाई रहर थियो, इच्छा थियो, म जान्छु गर्छु भन्ने एउटा थियो नि, त्यो चाहिँ सहजता भयो क्या मलाई, एकदम सहजताले म आइपुगेँ क्या।
हजुर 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 हजुर।
त्यही भएर मैले आफूले आफूलाई लक्की ठान्नुपर्ने चाहिँ त्यहाँनिर हो क्या।
एकदमै एकदमै लक्की हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल गीता देवी भनिसकेपछि सबैले गीता देवी भने गीता देवी नै हो।
गीता देवी भने गीता देवी नै हो। र हाम्रो चाहिँ कस्तो छ भने अलिकति भेगीय हिसाबले हेर्ने चलन छ कि कलाकारलाई होइन।
हजुर हजुर।
अनि यस मानेमा पनि मलाई अलिकति आफूले आफूलाई भाग्यमानी नै ठान्छु, किनभने मेचीदेखि महाकालीसम्म चाहिँ नि गीता देवीलाई चिन्नुहुन्छ क्या, ताकि कुनै यो क्षेत्रको गायिका यो क्षेत्रको गायिका भन्ने जो छ नि चलन होइन, यहाँ यताकता सुनिन्छ, त्यसमा चाहिँ मलाई मेचीदेखि महाकालीसम्म चिन्नुहुन्छ, त्यो पनि एउटा सौभाग्य नै हो होइन त।
एकदमै छैन। एकदमै 100% हो। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायिका। म छातीमा हात राखेर गर्व गर्छु किनभने म गीता दिदीसँग छु आज। र गीता दिदीका जीवन सङ्घर्षका कुराहरू त दुःखका कुरा धेरै छन्, तर पनि दुःखका कुराहरू नि केही गर्छु र विशेष गरी दिदीका मिठा मिठा गीतहरू छन्, त्यो गीतहरूलाई चाहिँ अब धेरै गीतहरू छन्, तपाईँहरूले माया गरिदिनु भएका गीतहरू, तपाईँहरूले हेर्नुभएका गीतहरू। अहिले पछिल्लो समयमा पनि दिदी लगभग एक दिन दुई दिन बिराएर व्यस्त नै हुनुहुन्छ, सुटिङमा रेकर्डिङमा व्यस्त हुनुहुन्छ। र यतिखेरको बसाइमा दिदी हजुरको अलिकति सम्झन एकदमै पुरानो गीत होइन?
पुरानो भन्नाले जुन बेला मलाई दाइले भेटेर घरमा आएर स्टुडियोभित्र लानुभयो गीत गाउन भनेर, त्यो दिन मैले एकैचोटि दुईवटा गीत गाएको थिएँ क्या होइन,
सुशील।
एकै दिनमा?
एकै दिनमा
एकछिन यहाँ
ओ my.
Live.
Meeting के अरे मिटिङ भइरहेछ, म आउँछु एकैछिनमा।
अनि ऊ बेला बच्चामा त कल्पना गरिन्थ्यो नि त होइन, त्यहाँ जान पाएँ, पुग्न पाएँ, गाउन पाएँ भन्नुहुन्थ्यो।
अँ, आइहालेँ।
त्यो मलाई झलस्सै याद आयो, म पुगेँ गाउने ठाउँमा होइन। अनि पुगिरहँदाखेरि चाहिँ मैले दोहोरी गीत लेखेर दिनुभयो, वरिपरि रुममा सबै रेडियो नेपालमा म्युजिसियनहरू होइन, उहाँ रेडियोको म्युजिसियनहरू हुनुहुन्थ्यो, प्रायः बाहिरको हुनुहुन्थेन, उहाँहरूसँग बसेर लाइभ गाउनु पऱ्यो। अनि मैले चाहिँ यो फिल गरेँ कि म आज गीत गाइरहेको छु, मेरो स्वर चाहिँ रेडियोतिर घन्किरहेको छ, सबैले घर घरमा सुनिरहेछन् भन्ने भावना बोकेर गाएँ क्या।
त्यही दिन?
क्यासेटमा हो, घर घरमा पुग्ने तत्कालै त थिएन होइन, तर पनि भाव चाहिँ त्यो ल्याएको थिएँ क्या मनमा होइन।
एकदमै।
त्यो बेला गाएको गीत पनि सम्झिन्छु। देखेनौ र दुखीको छोरीलाई छोरीलाई होइदिउँला नि फुलको माला जिन्दगी भरिलाई भन्ने गीत गाएको थिएँ क्या।
एकदमै मिठो गीत दिदीको, यति राम्रो यति मिठो गीत गाउन पाउनु भनेकै एकदमै लकी हुनुहुन्छ दिदी।
हजुर
र अलिकति अहिले पनि धेरै चर्चित गीतहरू धेरै नै छन् दिदीको होइन।
हजुर हजुर,
लगभग आजसम्म त्यो जुन शिवनारायण दाईसँग भेट्दा यो आजभन्दा कति साल अगाडिको कुरो थियो दिदी?
2 दशक भयो।
एकदमै है।
भयो त।
2 दशक चाहिँ एक छत्र राज गरिरहनु भएको छ। बिचमा अलिकति फेरि हाम्रो दर्शकहरूले मलाई गाली गर्नुहुन्छ है, वर्षाले यो चाहिँ कुरा छुटायो भन्नुहुन्छ होइन।
हो हो हो,
दिदी त्यो अलिकति तपाईँ केही वर्ष ग्याप हुनुभएको थियो, हुन त धेरैवटा मिडियामा पनि हजुरले भन्नुभएको छ, तर पनि आज के रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई भइरहेको होला।
हजुर।
त्यो हजुरको के कारणवश के भएर अलिकति दिदी ब्याक हुनुभएको थियो?
पहिलो कुरो त हुन त मैले भन्दै पनि आएको छु, कतिपय धेरै श्रोता दर्शकहरूलाई थाहा छ होइन। अलिकति पारिवारिक समस्या नै थियो मलाई। अब त्यसमा मेरो छोरी पनि पर्छिन्, भर्खर जन्मेकी होइन।
हजुर,
अब नानी सानै, उनलाई हुर्काउनु पर्ने।
नानी सानै थिइन्।
दोस्रो कुरा मेरो बाबाआमा अलिक बुढो अवस्था होइन, अनि सबै, अनि अब घर परिवारभित्र पनि राम्रो सिचुएसन थिएन होइन।
एकदमै
त्यसले गर्दाखेरि त्यो किचलोमा के धुमरिराख्नु बेकारमा होइन,
सपोर्ट हुनु पर्यो मेन कुरो सबै।
सपोर्ट छैन केही छैन भनेपछि काठमाडौँमा केलाई बस्ने त। अब बाबा आमाको स्याहार गर्न पाए बरु अलिकति केही भने धर्म कमाइन्थ्यो कि होइन भन्ने हिसाबले बाबा आमाको स्याहार पनि गरियो, छोरी पनि हुर्काइयो, अनि फेरि फर्कियो।
एकदमै धर्म हो नि।
दिदी के सोच्नु भएको थियो अलिकति भनौँ न त्यो बेलामा जतिखेर तपाईँ गीत सङ्गीतबाट ब्याक हुनुभयो, अलिकति दुःखले नै ब्याक हुनुभयो होला सायद हुनु, नत्र भने गीत सङ्गीतबाट मान्छे पछाडि सायद हट्दैनन्, चाहे दुःखमा होस् चाहे सुखमा होस् होइन।
एकदम एकदम एकदमै एकदमै।
एउटा कलाकारले विभिन्न किसिमका रौनी गीत गाएका हुन्छन्, हँसाउने गीत, नचाउने गीत गाइरहेका हुन्छन्।
अँ हो।
दिदी त त्यस्ता हजारौँ गीत गाउनुभएको मान्छे, तपाईँ अलिकति के अलि म अब सायद फर्किन्न होला भन्ने हिसाबले मन मारेरै जानुभएको थियो?
मैले अब यति नै होला सायद। अब रहर थियो एउटा, रहरलाई चाहिँ पछि गएर पेसाकै रूपमा पनि भयो होइन, पेसागत रूपमा नै अगाडि बढियो पनि। सुरुवाती दिनदेखि नै सबैको माया हौसला पाइयो, काम पाइयो उत्तिकै होइन, सबै कुरा भएको थियो।
हजुर हजुर।
अब जतिसुकै भए तापनि आफूभित्र खुसी छैन भने त्यो बाहिरी खुसीले त मान्छे जिउन गाह्रो हुन्छ नि होइन।
एकदमै एकदमै।
हो, त्यसले गर्दाखेरि चाहिँ यो बाहिरी हाँसो बाहिरी खुसी देखाएर यहाँ बस्नुभन्दा बरु भित्रै अलिकति दुखी भए पनि कमसेकम बाबुआमाको पूजा गर्न पाए त शान्ति पनि मिल्थ्यो, सबै थोक हुन्थ्यो भन्ने हिसाबले म छोडेर गएको हो।
छोडेर जानुभयो तर सकिएन है दिदी।
छोडेर गएँ।
दर्शकले खोज्नुभयो मेन कुरो गीता देवी खोइ हो कि होइन?
एकदमै खोज्नु भएको रहेछ होइन। अनि मलाई अब कतिपय साथीहरूले म अलिकति विदेशतिर भासिनु पर्यो भन्ने खालको सोच पनि आएको थियो क्या त्यो बेला मलाई।
आमामामामा श्रृङ्ग भएँ म त।
अनि त्यस्तो पनि भएको थियो। अनि कतिपय अलिकति नजिक हुनुभएका दाजुभाइ साथीहरूले चाहिँ प्लिज आउन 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 धेरैले भन्नुभयो क्या, यति खोज्नु भएको छ तपाईँलाई श्रोता दर्शकले, यति ल यस्तो हुन्छ प्लिज आउनु भन्नुभयो।
एकदमै
अनि यसो सोचेँ अब बच्चा पनि हुर्क्यो, अनि त्यो भएर आएँ।
एकदमै
अब त्यो समयले त्यो गराएको पनि हुनसक्छ कता कता, किनभने मलाई जब म आएँ, आएपछि मेरो आमा पनि बित्नुभयो क्या। हुन त मैले काठमाडौँ ल्याएर उपचार पनि गराएको हो अर्का हस्पिटलमा होइन, धेरै गरे हो, तर त्यति नै रहेछ क्यारे।
एकदम सक्दो गर्नुभयो तपाईँले।
त्यो भएर त्यो बिचको समयमा मैले आमालाई सेवा गर्न पाएँ कि त्यो भन्ने लाग्छ।
एकदमै। दर्शकवृन्द, दिदीका जीवन सङ्घर्षका कुराहरूलाई म जोड्ने नै छु। यतिखेरको बसाइमा अर्को गीत कुन गीत सम्झिनुहुन्छ दिदी?
सम्झिन धेरै गीतहरू छन्, ठ्याक्कै कुन भन्ने नै अलि गाह्रो हुन्छ क्या। मलाई मन परेको र मन परेका त धेरै छन् होइन,
हजुर हजुर।
अब तैपनि प्रायले अब सबैले मन पराउने चाहिँ सबैले चिन्ने भनौँ न, अझ पूर्वदेखि पश्चिमसम्म अझ विदेशतिर पनि होइन, प्रायले चिन्ने चाहिँ यो गीत चाहिँ गीता देवीको है भनेर चाहिँ भने चाहिँ भन्नु नभएकै हो क्या फेरि होइन।
एकदमै है। भन्नु नभएको गीत हामी एक टुक्रा, छोटो सानो टुक्रा।
त्यही थोरै। हुन्छ। छोराको प्रश्नको उत्तर छ यसमा होइन। बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौँ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी। यो
एकदमै मिठो गीत दिदी। म यो गीत, तपाईँको यो गीत बजारमा आउँदा म घाँगर लाएर हिँड्दै थिएँ, गाउँमै थिएँ म, यो गीत रेडियोमा बज्थ्यो होइन।
है है। हो
हाम्रो त्यतिखेर न टिभी न मोबाइल न के न के होइन।
हो।
अनि यो गीतको चाहिँ हामीले सुन्थ्यौँ। अनि त्यहाँबाट पछि अलि काठमाडौँ आउँदै गर्दै जाँदाखेरि चक्काहरू रहेछ। मैले त्यो भिडियो हेर्दा म यति रोएँ दिदी होइन, तपाईँको त्यो ड्रेसअपहरू देखेर है मलाई कस्तो रुनु मन लाग्यो।
याद रहेछ, थाहा भयो मलाई।
अहिले सिडी छ मेरो घरमा, त्यो अहिले पनि हामीले चलाइरहन्छौँ होइन। यो गीत चाहिँ गाउने बेलामा अलिकति जतिखेर रेकर्डिङ भयो अनि लय शब्द बन्यो, यो गीतलाई अलिकति सम्झिँदाखेरि यो गीतको लय शब्द अनि रेकर्डिङको टाइम मैले अलिकति जोड्न चाहेँ दिदीलाई।
हुन्छ, म सम्झिन्छु। यो गीत गाउनुभन्दा केही समय अगाडि चाहिँ हाम्रो अर्को एउटा गीत थियो, गालैमा रहेछ डन्डीफोर माया लाउँ भने हुन्छ क्यारे बोर। अब रमाइलो गीत थियो होइन। यो गीत गाएँ। अनि यो गीत गाएर चाहिँ नि यो गीतको सुटिङ थियो क्या। सुटिङ जुन दिन यो गीतको सुटिङ थियो डन्डीफोरको, त्यही दिन मलाई भन्नु नभएको गीत गाउने अफर आयो होइन। अनि स्टुडियो गएँ, अनि एउटा बच्चाले गाएको सुनेँ होइन, बच्चाले गाइसकेको थियो, थाहा थिएन, बस अब
त्योभन्दा अगाडि कस्तो गीत भन्ने थाहा थिएन, गाउनुपर्छ गीता देवीले भन्ने चाहिँ भएको थियो।
त्यो भए भएर अब हुन त मैले त्यही किसिमको स्याड गीतहरू गाउँथेँ नि त बढी मात्रामा। त्यो भए भएर चाहिँ राजकुमार बगर दाइले सम्झिनु भएछ होइन, अब भोजराज दाइले। अनि त्यसपछि गाउन बोलाउनु भयो, भाइले फुच्चेले गाइसकेको रहेछ, अनि गाएँ। मलाई पनि एकदमै एकदमै अनौठो लागिरहेको थियो क्या, पहिलोचोटि बच्चासँग त्यस्तो गीत बच्चाले कस्तो राम्रो गाइरहेछ होइन, अनौठो लागिरहेको थियो।
सानो।
अनि गाउँदै गएँ गाउँदै गएँ, गाउँदै जाँदाखेरि गीत गाइसकेपछि चाहिँ रोइदिनुहोस् न मजाले नै भन्ने खालको कुरा भयो होइन। अनि म फिल्डमै गाइरहेको थिएँ, अनि रोएको थिएँ कि लास्टमा चाहिँ, र लास्टमा चाहिँ रियालिटीमै म आँसु झारेर रोएको थिएँ कि।
आमा, त्यो जुन तपाईँले त्यो डाँको छोडेर रोए जस्तो जुन त्यो तपाईँको घाँटीबाट आएको त्यो होइन, मलाई अहिले पनि याद आउँछ के।
अँ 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 त्यो त्यो त्यस्तो थियो। त्यो हुनुमा चाहिँ कस्तो छ भने जुन शब्दमा डुबिसकेपछि र हाम्रो देशको माहौल पनि त्यस्तै थियो नि त त्यो बेला, ती सबै कुराहरू आयो के नजरमा। अब त्यो बेला त टेलिभिजन हेऱ्यो, खालि मारेको र मरेको भन्दा केही आउँदैन थियो होइन।
हो नि, एकदम द्वन्द्वकालको
त्यो सबै कुराहरू चाहिँ यहाँ छिराएर चाहिँ नि म त्यो गाउन पसिसकेपछि अब रुने भनिसकेपछि त अब वास्तविकतै रोइयो क्या, रोइयो र केही साथीहरू माथिल्लो तलबाट कसलाई के भयो भनेर तल हेर्न आउनु भएको थियो क्या, त्यस्तो खालको सिचुएसन भएको थियो।
स्टुडियोमा। यो जुन भन्नु नभएको रेकर्डिङको टाइमलाई हामीले सम्झिँदा यो चाहिँ एकदम वास्तविकता नै हो फेरि, होइन दिदी?
यसरी एकदम एकदम हजुर।
रमाइलो कुराकानी भइरहेको छ। यो जुन भन्नु नभएकोमा हजुरले प्याजी कलरको साडी लगाउनु भएको छ, मेरो घरमा सिडी छ।
भन्नु नभएकोमा खोइ कस्तो कस्तो छ तर
हो, मलाई थाहा छ, मैले दिदीको त प्रत्येक
होइन। यसमा चाहिँ प्याजी कलरको चाहिँ भाग टूमा होला होइन। भन्नु नभएकोमा चाहिँ कस्तो छ भने गीत पनि त्यस्तै, शब्द पनि त्यस्तै, सिचुएसन देशको त्यस्तै। यसमा चाहिँ यो पाराले दिन पाए कस्तो हुन्थ्यो भन्नाले कुन पारा अलिकति विद्रोहीको रूप धारणा टाइपको होइन।
आमा, रातो नै होला सायद, के अरे सरी, सेतो सेतो।
नै रातो होइन, एकदम सेतो, सेतो सेतो। अनि अब भिजुअलमा मोडेलले पनि सेतै अब विद्रोहीको त्यो पार देखाउनु पर्यो। त्यसले गर्दाखेरि मैले पनि वास्तविकतै अब भनौँ न सेतो व्हाइट, अब म उसै पनि म केही पनि लाउँदिनँ, देखिहाल्नु भयो होइन।
त्यही त नि।
अनि त्यसले गर्दा सेतो पहिरन लगाइदिँदाखेरि त झन् वास्तविकतै भयो क्या। अनि धेरैले चाहिँ गीता देवीकै वास्तविकता भनेर पनि आयो क्या कतिपय।
त्यो गीत हेरेपछि चाहिँ दिदी मैले हजुरको धेरै अहिले म्युजिक भिडियोहरूमा नि धेरैमा एड गरिरहनु भएको छ, आफैले मोडलिङ गरिरहनु भएको छ होइन।
त्यस्तो भएको थियो। हजुर हजुर हजुर।
योभन्दा लगभग 2-3 महिना अगाडि पनि एउटा एकदमै जुन त्यो ठ्याक्कै लास सुताए जस्तो टाइपको त्यो भिडियोहरू मलाई हेरेको थिएँ, मलाई कस्तो डर लागिरहेको थियो कि दिदी त्यो भिडियोहरू हेर्दाखेरि। प्राय हजुरलाई त्यस्तै खालको गीतहरूमा मात्रै म्युजिक भिडियो अनि रमाइलो गीतमा नि गर्नुभएको छ गर्न त, तर त्यो गर्दाखेरि चाहिँ अलिकति कस्तो मनमा अलिक श्रिङ्ग श्रिङ्ग हुँदैन?
अँ मलाई श्रृङ्ग हुँदैन, किन म चाहिँ जस्तो खालको सिचुएसन हो त्यस्तैलाई तत्कालै अँगालमा आफू त्यहाँभित्र पस्न म सक्छु क्या होइन।
तुरुन्तै एकदम कथाभित्र डुब्न सक्ने।
त्यो भएर मलाई त्यस्तो डुब्न सक्छु एकदमै। यो हो, मैले यो गर्नुपर्छ, यो बेला त यस्तो पो हुन्छ त त्यस्तो पो हुन्छ त भन्ने दिमागमा आफूलाई भित्रबाट दिइहाल्छ होइन। अनि त्यसरी गर्ने हो, त्यस्तो खासै अनौठो लाग्दैन।
हजुर हजुर। एकदमै रमाइलो कुराकानी भइरहेको छ दर्शकवृन्द। आज हामीसँग एकदमै चर्चित लोकप्रिय, तपाईँहरूले एकदमै माया गरेर आफ्नो मन मुटुमा राख्न सफल एकदमै राम्री गायिका हुनुहुन्छ दिदी। सदाबार राम्री के, सदाबार राम्री। म दिदी भन्दिनँ, बहिनी भन्छु उहाँलाई।
त्यस्तै होला होला जस्तो छ है छाँटकाँट।
म चाहिँ अब बहिनी नै भन्नुपर्ने अवस्था भइसक्यो, किनभने म यत्रो 60 किलो छु, दिदी हेर्दा हेर्दै 30 किलो जत्रो देखिन लागिसक्यो। अहिलेको जमाना स्लिमको छ के फेरि, हो कि होइन दिजु? त्यही भएर जमाना स्लिम भएर नि हो।
परिवार परिवार धरतीलाई भार नदिउँ भन्ने मात्रै हो।
हजुर गाह्रो है।
अब बाँचुन्जेल पनि कसैलाई दुःख नदिउँ, मरिसकेपछि पनि कसैलाई दुःख नहोस्।
हजुर हजुर। दिजु यो मुहारमा चम्किलो यस्तो दिनदिनै चमकता छाइरहेको चाहिँ कारण के हो, अलिकति बताइदिनुहोस् न मलाई प्लिज।
राम राम राम, यो चाहिँ अलिक गफै हो क्या
होइन साँच्ची भने म जहाँ भेटे पनि म हजुरको अनुहार हेर्छु क्या पहिला।
है। त्यस्तो त केही होइन होइन
होइन अलिकति हामी चाहिँ जे नि खान्छौँ, चिल्लो पिरो माछा मासु जे पाए त्यही खान्छौँ, हजुरले अलिकति मेन्टेन।
होइन होइन, खाना त म पनि खान्छु होइन, एकदम भात धेरै खाने मान्छे म। फेरि हाम्रो नेपालीहरूको दाल भात धेरै खाने बानी हुन्छ नि, असाध्यै भात खाने बानी, मेरो आमा जस्तो त्यस्तै छु कि। मेरो आमा नि टन्नै तिन पाथी भात खाने क्या, म पनि त्यस्तै। अनि अब होइन यसरी हुँदैन भनेर अलिकति केही चाहिँ घटाएको चाहिँ हुँ, तर बिहान 1 घन्टा चाहिँ म दौडिन्छु।
मेरी आमा कसरी दौडिने होला दिदी, म नि आउँछ सँगै दौडिन।
हुन्छ।
एकदमै रमाइलो कुराकानी भइरहेछ। म कुराकानीलाई फेरि जोड्ने नै छु दिदी। यतिखेरको बसाइमा अब चर्चित गीत धेरै छन्, म यो ऊ त भन्दिनँ, दिदीले सम्झेर कुन गीत गाउनुहुन्छ?
एउटा अहिलेको हाम्रो समयलाई पनि मिल्दोजुल्दो, त्यो बेला पनि मिल्दोजुल्दो भएरै त्यो गीतको जन्म भएको हो। एउटा गीत थियो भोजराज दाइ र मैले गाएको।
हजुर।
रासन खाइयो कानको सुन बेचेर, कानको सुन बेचेर, बाँचेका छौँ महँगी खेपेर, हाम्रो घरको चुलो बलेन, दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन।
दिनका दिन केही गरे घरबार चलेन। दिदी म स्वरको फिदा, म मात्र नभएर दर्शक कति कति
होइन, त्यस्तो मिठो स्वर छ आफ्नो काम मलाई भनिरह।
होइन, आफ्नो चिज भन्दा नि अरूको चिज एकदम मनपर्छ नि त।
त्यो चाहिँ हो है, सबैलाई त्यो हो,
जे कुरा आफूसँग हुँदैन होइन, त्यो कुराको चाहिँ कति अभाव हुन्छ त्यो हजुरले सोचेर हेर्छु त।
एकदम त्यो हो, म सहमत छु त्यसमा चाहिँ।
हो कि होइन? यति धेरै रमाइलो कुराकानी भइरहेको छ दर्शकबिन, म धेरै दुःखतिर जोड्दिनँ, आज अलिकति रमाइलो मोडमा छौँ हामी दिदीबहिनी नै, एकदम रमाइलो कुराकानी भइरहेको छ।
हो।
2 दशक भएको छ दिजु, लगभग सम्झिनु भएको छ, गर्नुभएको छ, कतिवटा गीत रेकर्डिङ गर्नुभयो?
पहिला पहिला त सङ्कलन पनि गरे हो क्यासेटहरू मसँग, त्यो कार्टुनमा 3-4 कार्टुन छ क्या होइन, सिडी चक्काहरू यताउति।
आबा, अँ त नि।
अनि अब त्यो कुनै गीतमा दुईवटा गीत हुन्थ्यो भने कुनै सिडीभित्र चाहिँ 4-5वटा 6वटा गीतहरू पनि थिए। जस्तो त्यसमा चाहिँ म्याक्सिमम् गीतहरू पर्ने भनेको चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चलको देउडा गीत क्या, गीतहरूमा चाहिँ एउटै एल्बममा 6-7वटा गीत हुन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि देउडा गीतहरू पनि धेरै गाएँ मैले, एक समय असाध्यै गाएँ होइन पश्चिमाञ्चलमा। त्यसपछि आएर फेरि मध्यपश्चिमाञ्चलको धेरै गीतहरू गाएँ। अनि मैले यसो आफैले यसो हल्का सम्झेर लेख्दाखेरि पहिला पहिला लेख्ने पनि गर्थेँ, आजभोलि फेरि छोडिदिएँ क्या।
है
अनि लगभग 3000 गीतहरू हुनुपर्छ भन्ने मेरो आँकडा छ।
एकदमै यो त हामीले नै गर्न
तपाईँहरूले पनि विशेष अलिकति थाहा हुन्छ कि जस्तो लाग्छ मलाई।
जे होस्, अब हामी जन्मिँदा हजुरले गीत गाउन थालिसक्नु भएको थियो होला सायद, कि म अलि यत्रो यत्रो अलि होइन होला, जे होस् म चाहिँ अलि सानो दिजु, म चाहिँ बालखै थिएँ कि हुन त गीत गाउन नजाने भएर होला, हजुरहरूकै गीत गाउँदै हिँड्थ्यो कि।
अलि होइन होला है त्यो चाहिँ।
अब रेशम थापा दाईहरूसँग हजुरले गाउनुभएको गीत भयो होइन, अब भोजराज दाईसँग गाउनुभएको गीतहरू, तपाईँहरूकै गीत सुनेर त हामी गाउन जान्ने भयौँ।
त्यो हो। त्यो हो होइन, धेरैले भन्नुहुन्छ आमै तपाईँको गीत त मैले ऊ बेलादेखि सुनेको, अनि फेरि अहिले त म जत्रै हुनुहुन्छ त, अनि म पनि सानैदेखि गाएको।
दिदी मलाई नि त्यही भएर होला कि साँच्चै अहिले हुँदा हुँदा म चाहिँ ठुलो भइसकेँ दिदी भन्दा।
त्यसो भन्नुहुन्थ्यो। अनि प्रत्यक्ष देखेपछि चाहिँ अनि ए भनेर अनि उ गर्नुहुन्छ कि होइन, म पनि सानैदेखि सुरु गरेको थिएँ, त्यो तपाईँहरूलाई त्यो भएको हो। म 8मा 9मा पढ्दै थिएँ भने त्यही एज थियो होइन। त्यो भएर त्यस्तो खालको सिचुएसन हो, खासै त्यति पहिल्यै चाहिँ होइन होला भन्ने खालको लाग्यो।
पहिले चाहिँ होइन दिदी, अहिले नै अब हाम्रो दर्शकहरूले हेरिहाल्नुहुन्छ नि, म अब बहिनी भन्नुपर्छ एक दुई वर्ष पछाडि।
अनि
एकदमै रमाइलो कुराकानी भइरहेको छ दिजु। नयाँ पुराना धेरै गायकहरूसँग गीत गाइसक्नु भएको छ होइन, अब अहिले नयाँ आउने जेनेरेसनहरू, अहिले आउने भाइहरू पनि धेरै राम्रो राम्रो स्वर भएको भाइहरू आउनु भएको छ।
हजुर हजुर
अनि पुराना अब जस्तो कि रेशम दाई हुनुभयो, नमराज दाई हुनुभयो होइन, अब हाम्रो घमेश दुलाल दाई हुनुभयो, अब हरि थापा दाईसँग पनि हजुरले गीत गाउनुभएको छ।
हो।
यहाँहरू पुराना पुराना गायक गायिका भनौँ न, अब हजुर त पुरानै गायिका हुनुहुन्छ र पुराना गायकहरू अहिलेका नयाँ पुराना सँग धेरै गीत गाउनुभएको छ, हजुरलाई अलिकति कम्फर्टेबल भएको, मसँग केमिस्ट्री मिलेको हो कि भन्ने खालको त्यस्तो नयाँ पुरानामा कोही हुनुहुन्छ?
अह, केमिस्ट्री मिलेको, मलाई योसँग गाउँदा चाहिँ असाध्यै सहजता हुन्छ भन्ने चाहिँ मलाई आजका दिनसम्म कसैसँग कहिले पनि भएन।
कहिले भयो
ताकि म अहिले आएका लगभग छोरा भन्न सुहाउने टाइपको भाइहरूसँग पनि मलाई उत्तिकै सहजता लाग्छ, पहिला दाईहरूसँग गाउँदा पनि उत्तिकै सहजता लाग्थ्यो।
गाउनु? बराबरी हुनुहुन्छ होइन।
अँ अँ
रेशम दाईले जतिखेर दिदी ब्याक हुनुभएको थियो र फेरि यो सङ्गीत इन्डस्ट्रीमा छिर्नुभयो अनि काठमाडौँ डिजिटलमा चाहिँ दिदीको पहिलो रेकर्डिङ थियो, त्यो मलाई याद छ होइन।
अँ हो।
दिदीले सम्झिनु भएको छ कि छैन, म त्यो बेलामा म पनि स्टुडियो पुगेको थिएँ जस्तो लागेको छ कि हाम्रो तल गेटमा समथिङ कहाँ भेट भएको थियो।
अँ
अनि त्यो बेलाको गीत चाहिँ मलाई त्यो हजुरले गाइरहनु भएको गीत जुन मिलन दाईले राख्नु भएको थियो नि युट्युबमा, यति धेरै मलाई त्यो गीत यस्तो मनमा बसेको, एकदम सफलता पनि कमाउन जुन एकदमै राम्रो सफलता पनि कमाइरहेको छ, त्यो गीत हामी सुन्न सक्छौँ दिजु?
अँ हो हो हो। अलिकति रमाइलो गीत थियो है। डाँडा घरे ठुले पनि जागिर खान गयो, गैरी गाउँको साइलो पनि हिजै भर्ती भयो, छैनन् केटा गाउँ भयो खाली, मेरो बिहे हुँदैन यसपालि, गाउँको केटा सब सहर पसेको, धेरै भयो म कन्या बसेको।
एकदमै राम्रो गीत के, कतिको खुसी लाग्यो दिदी त्यत्रो वर्ष ब्याक भएर अनि इन्ट्री हुनुभयो होइन, अनि पहिलो गीत नै जुन शिवनारायण दाईलाई सम्झ्यौँ होइन, त्यो गीत त्यति मिठो थियो।
हजुर। हो।
अनि अब तपाईँको गीत सङ्गीतबाट हजुर माया मारेर जानुभएको मान्छे होइन, सायद गीता देवी अब फर्किँदैन होला भनेर मनै मारेर अब अलिकति दुःख नै बोकेर जानुभएको मान्छे फेरि आइरहँदाखेरि त्यस्तो राम्रो गीत पाउनुभयो, कतिको खुसी लाग्यो?
हजुर हजुर। हो हो।
खुसी त आफूले राम्रो खालको सङ्कलन, राम्रो शब्द सङ्गीत गाउन पाइयो भने यसै पनि एनी टाइम खुसी नै लाग्छ होइन।
एकदमै।
तर मलाई चाहिँ ओहो म फेरि गीत गाउन आएँ, म यस्तो नयाँ के होला कसो होला भन्ने चाहिँ फिल भएन है मलाई।
जस्ताको तस्तै।
जस्तो थियो पहिला, जसरी जान्थेँ गाउन, जसरी गाइन्थ्यो, जसरी आइन्थ्यो त्यही नै भयो मलाई। म फेरि आएँ, मैले राम्रो गीत गाएँ फेरि, त्यो मनमै आएन।
तर त्यतिखेर अब सिडी क्यासेटको जमाना थियो भने अहिले सिधै युट्युब भयो होइन, अब त्यो चाहिँ अलिकति फरक भयो।
हो, फरक त्यही नै हो।
दिदीलाई चाहिँ जुन नयाँ कलाकारहरूसँग गाउनुभएको कुनै आफूलाई मन परेको गीत अनि जो उहाँ गाएको नाम कसैलाई सम्झिनुहुन्छ दिदी यतिखेर?
हजुर। धेरै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ र धेरैको नाम पनि मैले लिइराखेको हुन्छु। आज लिइनँ भने सो सरी, नरिसाउनु होला। अनि यताउति लिइरहेको हुन्छु, सबैजनालाई सम्झना पनि छ, आगामी दिनहरूमा शुभकामना। र पछिल्लो चरण मैले गाएको फुर्सद भए घुम्नलाई आउनु है हाम्रो मेलम्ची गाउँ भन्ने जो कारसाङ तामाङ हुनुहुन्छ, उहाँ पनि विदेशमा हुनुहुन्छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। पहिलोचोटि मसँग गीत गाएर आउनुभएको, पहिलो एल्बममै यति धेरै राम्रो चर्चा पायो होइन, सबैले मन पराइदिनु भयो। सो कारसाङ तामाङ भाइलाई एकदमै हृदयदेखि सम्झाउँदै यो गीत सुनाउन पनि चाहन्छु।
सोही गीत।
जडीबुटी पत्थरको खानी छ, हिउँ पग्लेर बगेको पानी छ, स्वर्ग झैँ सुन्दर प्यारो ठाउँ, फुर्सद भए घुम्नलाई आउनु है, सिन्धु मेलम्ची हाम्रो गाउँ, आहै मेलम्ची हाम्रो गाउँ। यति मिठो गीतको लागि कारसाङ तामाङ भाइले मलाई सम्झिनु भयो, सो सफल पनि भयो। उहाँको साङ्गीतिक भविष्यको पनि कामना गर्छु। आगामी दिनमा छिटोभन्दा छिटो उहाँसँग दोस्रो गीत गाउने आशा पनि छ, आशा गरौँ। यति भन्दै नवकलाकारहरू सबैलाई एकदमै धेरै धेरै सम्झिन चाहन्छु। नवीन, सबिन चौलागाई, महेश नेपाल होइन, धेरै हुनुहुन्छ, किरण गौतम, सम्पूर्णलाई बिर्सेँ भने सरी क्षमा दिनु होला। सबैलाई मैले एकदम हृदयदेखि सम्झना गरेको छु, त्यही नै हो। अनि सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई चाहिँ जसरी माया दिनुभएको छ, यो माया निरन्तर पाउन सकौँ। पछिल्लो चरण महेश नेपाल र मैले गाएको गीत होइन, उहाँले शब्द लेख्नुभयो, लय सृजना मेरो र हल्का फुल्का खेल्या पनि दुवैजनाले होइन त।
एकदमै रमाइलो भिडियो छ यो।
त्यही गीत छोड्दै यहाँहरू सम्पूर्णसँग बिदा चाहन्छु। बर्खा जान्थ्यो कान्छो एउटै घुम ओढेर, हिउँद जान्थ्यो सँगै कुम जोडेर। बर्खा जान्थ्यो कान्छो एउटै घुम ओढेर, हिउँद जान्थ्यो सँगै कुम जोडेर। कुटु कुटु कान्छो सोपारी दाना, मनमुटुमा मायाकै सम्झना, मनमुटुमा मायाकै सम्झना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु, एकदमै तपाईँको गीत सङ्गीत धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु। हजुरको गीत सङ्गीतको यात्रा योभन्दा पनि अझ धेरै फराकिलो हुँदै जाओस्, हाम्रो एकदमै शुभकामना छ। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा आइदिनु भयो। फेरि फेरि भेट्ने बाचा गर्दै आज पनि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
हस् हस्, धन्यवाद, नमस्ते।
www.fewatimes.com.